हामी दुई भाइ बस्ने घरमा आएका छौँ। अब कता छन् भाइहरू? भाइहरू कता छन्? हेलो बुवा, ओहो के गर्दै हुनुहुन्छ?
भान्सा खाँदैछु।
भान्सा खाँदै हुनुहुन्छ? ए हो र। कुकुरले टोक्दैन? टोक्दैन? ल ल, खाँदै हुनुहुँदो रहेछ है। बाबु के छ? चिन्यौ? चिन्यौ? ओ बाफ रे, के खाएको त्यसरी? खाना खाएर सकियो।
हजुर
अनि सन्चै छ हौ?
हजुर, सन्चै छ।
यहाँ सधैँ आउँदा जाडो हुन्छ, सधैँ जाडो हुन्छ यहाँ,
सरी जाडो।
सधैँ जाडो हुन्छ है। अनि हामी भिडियो बनाएर गयौँ होइन, अब यिनी भिडियो बनाएर गए, अब आउँछन् कि आउन्नन् भन्ने के सोचेको थियौँ नि?
आउँछन् जस्तो लाग्यो, आउँछन् जस्तो लाग्यो।
आउँछन् जस्तो लागेको थियो।
हजुर।
हामी त आयौँ हेर त आज फेरि तिमीलाई भेट्नको लागि।
आउनुभयो, धेरै खुसी लाग्छ।
खुसी लाग्छ? खुसी लाग्छ है।
हजुर।
अनि बाबा सम्पर्कमा आउनुभयो?
अझ पनि अझसम्म बाबा त सम्पर्कमा आउनुभएको छैन।
आउनु भएको छैन है।
हजुर।
मम्मी पनि हुनुहुन्न होइन?
हजुर।
मम्मी के भएको रे?
मम्मी बितेको।
बितेको है।
हजुर।
कति वर्ष पहिला हो?
त्यो 7-8 वर्ष जति।
7-8 वर्ष भइसक्यो।
हजुर।
त्यसो भए त ऊ त सानो भाइ त झन् सानो थियो होला नि, ती दुधमा थियो।
सानो भर्खर दुधमा थियो। हजुर।
आउनुहुन्छ एक दिन बाबा आउनुहुन्छ भन्ने छ कि छैन?
आउनुहुन्छ भन्ने आशा छ, पनि
आउनुहुन्छ भन्ने आशा छ है।
आशा छ। हजुर।
के गर्छौ नि बाबु, वृद्ध हजुरबालाई पालेर बसिरहेछौ, स्कुल जाँदैनौ, अनि भाइलाई स्कुल पठाउँछौ कि नै?
पठाउँछु।
पठाउँछौ हो?
हजुर।
कसरी गुजारा चलाउँछौ नि? अब वृद्ध बा हुनुहुन्छ, तिमी मात्रै, तिम्रो काँधमा जिम्मेवारी छ,
त्यही खेताला गरेर, त्यही घाँस दाउरा गरेर, पानी साथी भात गरेर।
घाँस दाउरा गरेर अरूकोमा खेताला गर्न जान्छौ, दुःख लाग्दैन बाबु?
हजुर। दुःख त लाग्छ तर के गर्नु।
दुःख लाग्छ है।
हजुर।
तिम्रा सँगसाथीहरू त स्कुल जान्छन् होला है,
हजुर, अनि सबै साथीहरू स्कुल जान्छन्, मलाई पनि जानु मन लाग्छ, कसरी जाने, पैसा छैन, न कपी कलम किन्ने पैसा छ, पैसा छैन, दुःख छ त्यसै।
कापी कलम किन्ने पैसा पनि छैन है।
हजुर।
है, हामीले कापी कलमहरू ल्याइदियौँ भने होइन, तिमीलाई रासन पानीहरू ल्याइदियौँ भने, तिमीलाई कपडाहरू ल्याइदियौँ भने तिमी स्कुल जान्छौ कि भाइलाई पठाउँछौ?
हजुर। हजुर। स्कुल पनि जान्छु, भाइलाई पनि पठाउँछु।
ए तिमी पनि स्कुल जान्छौ?
हजुर।
तिमीले कति पढ्दा पढ्दै छोड्यौ त?
7।
7 पढ्दा पढ्दै छोडेका हो?
हजुर।
त्यसपछि पढ्न मन लागेन?
अनि दुःख भएर नपढे।
के को दुःख भयो भन त ल?
बाजे बिरामी भएर या फेरि भात पकाउने मान्छे नभएर यहाँ घाँस दाउरा गर्नुपर्छ भनेर।
ए ए घाँस दाउरा गर्ने, बाजे बिरामी हुने होइन, त्यही भएर हो।
हजुर। हजुर।
दुई भाइ जसको न बाबा हुनुहुन्छ न आमा हुनुहुन्छ। बाबा 2-3 वर्षदेखि बेपत्ता हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन। आमा आजभन्दा 8 वर्ष पहिला उहाँको मृत्यु भयो। यो घरमा एउटा वृद्ध बुवालाई पालेर बसिरहेका बाबु आफ्नो भाइलाई पढाउनको लागि आफू जङ्गल जान्छन्, आफू अरूको मेलामा गएर काम गरेर दुःख गरेर भाइलाई कापी कलमहरू किनिदिन्छन्। यो परिवारको लागि आज हामी केही सहयोग लिएर आएका छौँ। यता बुवा हुनुहुन्छ, बिचरा बुवा पनि खासै हिँड्न सक्नुहुन्न है।
ए मुस्किल छ, मुस्किल।
बस्नुहोस् त बुवा, ल यतनै बस्नुहोस्, यता बस्नुहोस् बुवा। तपाईँलाई ओहो हिँड्न पनि सकिन्न है बुवा, बुढेसकाल लाग्यो।
हजुर, बुर्खा लाग्यो यस्तो।
हजुर
क्या दिन जर्मन ल्याइछु भन्छु, क्या दिनमा जर्मन ल्याइछु, तोला ल्याइछु भन्छु, बैराको लागेको छ, के गर्ने, मर्ने कला होइन यस्तो।
यताउति। हजुर हजुर हजुर।
ए हजुर, क्या गर्ने
पिर मान्न हुन्न बुवा, आफ्नो भाग्यमा जे थियो त्यही हुने त हो नि, होइन र?
हिजो कस्तो लेखेको रहेछ यो कवितामा पनि भन्छु, क्या गर्ने, ए यस्तो दुःख।
हजुर। तपाईँ हजुरले पालेर बस्नु भएको छ कि हजुरलाई पालेका छन् नि नातिहरूले?
मैले त के गर्न सक्छु र, अब तिखुरी पाखुरी बसिसक्यो, अब क्या कसरी पाल्ने र?
हजुर
उनले अब पाल्छु कि भन्ने आशा छ कि र अझसम्म।
हजुर।
तपाईँको छोरा आउनु भएन है घर?
पालेको त आज आउँछु कि भोलि आउँछु भन्छु के अरे, कहाँ छ कहाँ छ खोइ थाहै छैन, कहाँ छ थाहै छैन।
कहाँ छ कहाँ छ है, थाहै छैन है बुवा।
अब
यो बुढेसकालमा कसैको सहारा भएन है बुवा, नातिलाई पालेर बस्नु परेको छ।
हजुर
आमा बितिसकेपछि त हजुरलाई त यी नातिहरू पाल्न त बहुत गाह्रो भयो होला नि बुवा।
बहुत गाह्रो छ, गाह्रो छ। अब त्यो पनि अब के छोरा, अब छोराले पाल्छ कि भन्ने आशा थियो कि अरे, अब छोरा पनि कहाँ छ कहाँ छ। यो नाति अब दुई भाइ नातिको आशाले अब पाल्छ कि के गर्ने, म मरेर गए त पनि यिनीहरूले मेरो ठाउँमा बस्लान् गर्लान् भनेर अब बसेको छु।
हजुर हजुर बुवा,
गर्ने कि नगर्ने अझ पनि पत्ता छैन। अब दुःख पाएको छु, जति जति उमेर जान्छ उति उति नै झन् दुःख पाएको छु म त, झन् दुःख पायो।
झन् दुःख पाइयो है बुवा, बुढेसकालमा झन् दुःख भयो है।
बुढेसकालमा झन् दुःखै दुःख।
छोराको कतिको याद आउँछ बुवालाई?
आउँछ के अरे खोइ, आज पनि आउँछ कि भन्ने आशा लाग्छ।
हजुर
गाउँघरमा कोही कोही मान्छे आयो है भन्दाखेरि भन्दा मेरो छोरा पनि आउँछ होला के अरे भन्ने आशा लाग्छ के अरे।
हजुर लाग्छ बुवा।
के गर्ने, कोही आउँदैन, आउँदैन, के गर्ने।
हजुर आउँदैन है बुवा। पिर नगर्नु बुवा, हामीले हजुरको लागि रासन पानीहरू ल्याएछौँ।
हजुर
हजुर यस्तो जाडोमा पनि यस्तो हाफ स्वेटर लाएर बस्नु भएको छ, मलाई यत्रो कपडा लाउँदा त कति जाडो भएछ।
जाडो जाडो असाध्यै जाडो छ, कपडा किन्नु सकिन्न, दुःख यस्तो छ।
हजुर हजुर
अब यी मेरो नातिहरूलाई अब कापी कलम पनि किन्नु सकिन्न, बैराग छ।
हजुर
अब उनीहरू त अब पढ्छु पनि भन्छ, अब पढ्छौँ बाजे भन्छ, के गर्ने अब उहाँ भए पो पढ्छन् त।
हजुर नगर्नु।
अब पैसा चाहियो, पैसा भए पो अब कापी कलम किनिदिने, अब पढ्नु जान्छन्, लौ पढ्नु जाऊ भन्ने, पहेँलो किनिदिने र पो जान्छन् के अरे।
हजुर हजुर हो हो बुवा। हजुर हो नि
कति त्यसै त्यो थाहा नभएको त्यसै त उर्र जानु भएन।
बुवा। यिनीहरू स्कुल जान्छन् भने हामी अर्कोचोटि आउँदा स्कुल ड्रेस पनि लिएर आउँछौँ।
हजुर हजुर जान्छ जान्छ, स्कुल त जान्छ क्या,
जान्छौ स्कुल तिमी?
हजुर,
सधैँ जान्छौ कि कहिले काहीँ जान्छौ?
कहिले काहीँ जान्छु।
कहिले काहीँ जान्छौ?
हजुर,
किन कहिले काहीँ जान्छौ त?
काम धेरै भएर,
के भनेको?
काम धेरै भएर।
ए काम धेरै भएर।
हजुर,
के काम गर्छौ र तिमीले?
दाउरा ओसार्छौँ अनि पानीहरू अनि दाउरा गर्न जान्छौँ।
ए पानीहरू ओसार्छौ। यहाँ घरमा धारो छैन?
हजुर, तल पो छ।
तल छ,
हजुर
तल पो
तलबाट बोकेर ल्याउनु पर्छ।
हजुर
यहाँ घरमा धारो छैन?
हजुर, छैन यहाँ।
कसले बोक्छ नि पानी?
कोही दाइले बोक्छ, कोही मैले बोक्छु।
ए कहिले दाइले कहिले तिमीले बोक्छौ?
हजुर,
दर्शकवृन्द हेर्नुहोस् त, दुखीलाई जहाँ गए पनि दुःखै दुःख। बाबुहरूको घरमा पानी पनि रहेनछ, पानी पनि तलबाट बोक्नुपर्ने रहेछ।
छैन छैन।
यहाँ चाहिँ बाबु पानी बोक्न पर्छ, दाउरा ल्याउन पर्छ भनेर स्कुल पनि जाँदो रहेनछन्। तिमी स्कुल जान्छौ कि नै?
म त जाँदिनँ।
तिमी जाँदैनौ?
हजुर
अब हामीले फेरि अर्कोचोटि आउँदाखेरि यदि मिल्यो भने पानी धारो हाल्ने तरिकाले आउँछौ नि, हुन्छ?
हजुर, हुन्छ।
हुन्छ।
हजुर,
तिमी सधैँ जङ्गल जान्छौ बाबु?
सट्टै जङ्गल जान्छौँ। जङ्गल नगइकन खाना पनि छैन। अनि जङ्गल गएर दाउरा ल्याएपछि बल्ल खाना पकाउनुहुन्छ। त्यसैले जङ्गल चाहिँ सट्टै जानुपर्छ।
ए जङ्गल चाहिँ सधैँ जानुपर्छ है।
हजुर
जङ्गल नगइकन घाँस दाउराहरू केही पनि आउँदैन है।
हजुर,
जङ्गल गएपछि तिमी यहाँ खानाहरू फेरि कसले पकाउँछ त?
जङ्गलतिर गएर आएर फेरि खाना पकाउँछु।
आएर खाना पकाउँछौ?
हजुर
बुवाले सक्नुहुन्न खाना पकाउन?
हजुर हजुर, सक्नुहुन्न।
सक्नुहुन्न है।
हजुर
यति साना नातिहरूलाई यति धेरै दुःख छ है।
दुःख साह्रै दुःख छ त, तिनीहरूलाई पनि साह्रै दुःख, मलाई पनि उस्तै दुःख। उनलाई कसरी पालौँ, कसरी स्कुल पठाऊँ, कसरी के गरौँ भन्ने मलाई पनि उही दुःख,
हजुर
खानुपिउनु पनि दुःख।
हजुर
अब कहाँ जान्छ यिनीहरू खै। अब चोला यही मेरो साथमा चोला ल्याइसकेपछि अब तिनीलाई पाल्नु पर्यो, पढाउनु पर्यो। पढाउँ भन्दा किन कापी कलम छैन।
हजुर
ऊ बेभान्सा पार भनेर दाउरा छैन, दाउरातिर जान्छन् तिनीहरू। अब कसले के गर्ने त र यहाँ?
बहुत गाह्रो भयो है बुवा।
बहुत गाह्रो छ। त्यो तिल्दा अनि के भनेको अब जति उमेर जान्छ झन् उति नै चाहिँ अब दुःख लाग्ने हो मलाई भनेको।
कहिलेकाहीँ त हजुरबाबा पनि रुनुहुन्छ।
के भनेर रुनुहुन्छ नि?
दुईटा नातिहरूलाई पनि पढाउन सकेनन् भनेर रुनुहुन्छ।
त्यही भनेर रुनुहुन्छ है बुवा।
हजुर,
नातिहरूलाई कतै अन्त लगेर राम्रो ठाउँमा लगेर पढाउने मन छ र? यदि
कहाँ पढाउने मलाई तिनीहरूलाई छोडेर जाँदाखेरिमा अब मलाई फेरि धारा पानी कसले ल्याइदिन्छ? अब पढाउनु सकिनँ भने त्यो लगेर अब यहीँ बसेर पढ भन्छु। अब यहाँ म मेरो पासमा एक पैसा छैन, क्याले पढाउने क्याले क्या गर्ने, यस्तो दुःख छ त।
हेर्नु त अब बुवा, यी नातिहरूको भविष्य त बिग्रिने भयो नि।
बिग्रिने त बिग्रिने भयो, के अरे के गर्ने त। मलाई हेर्दा अब मैले पानी खान्छु, पानी तिर्खा लाग्छ, त्यसै लाग्छ। अब म तानेर खानु सकिन्छ, न भरेर खानु सकिन्छ, दुःख छ त भइरहेको छ। त्यसको लागि मलाई पनि छोडेको छैन। अब उनलाई पढाउनु अब मेरो कापी कलमै छैन। अब पैसा भए पो कापी कलम हुन्छ
हजुर बुवा,
र भनेपछि पैसै छैन।
हामी त जाडो भएर दर्शकवृन्द, हामी जाडो भएर बाहिर एकदमै जाडो छ, चिसो छ। यहाँ सधैँ जाडो हुन्छ है बुवा?
यो त सधैँ जाडो।
सधैँ जाडो, यहाँ चाहिँ सधैँ जाडो हुन्छ। जाडो भएर हामी चाहिँ भित्रै बसेर भिडियो बनाइरहेका छौँ। अब बाहिर रासन पानीहरू ल्याएका छौँ, कपडाहरू ल्याएका छौँ। एकैछिन बाहिर जाउँ है बुवा, हजुरहरूलाई रासन पानी ल्याएका छौँ अनि कपडाहरू पनि ल्याएका छौँ नि।
हुन्छ हुन्छ हुन्छ। कपडा ल्याइदिनु भएछ, खानुपिउनु ल्याइदिनु भएछ। अहिले त खुब ठिक, म त रमाएको छु, खुसी लागेको छ, खुसी लागेको छ।
खुसी हुनुभएको छ। ल बाहिर गएर हेरौँ है एकचोटि।
ल ल ल, एकैछिन ल
दर्शकवृन्द, यति बेला हामी बागलुङको निसी खोलामा छौँ। दुईवटा बाबु र एकजना वृद्ध बुवा, जसको अरू सहाराहरू कोही पनि छैन। बाबुहरू पढ्न छोडे, बुवालाई हेर्दाखेरि बाबुहरूले पढ्न छोडे। कति अन्त लगेर पढाउँछौँ है बुवा भन्दा पनि बुवाले यी बाबुहरू गए त म के गरेर बाँच्ने, कसरी बाँच्ने, पानी ल्याइदिने मान्छे पनि हुन्न भन्ने कुरा गर्नुहुन्छ। आज चाहिँ हामी यो परिवारको लागि रासन पानीहरू, लत्ता कपडाहरू र केही सहयोग लिएर आएका छौँ। बाहिर जाऊँ है बुवा।
ल ल ल ल ल ल ल